हेलो हेलो साथीहरू।
के अरे नि
ओ त्यो चाहिँ माइली हो, पारा पारा ल्याएर आएको पारा
बाह्र
पारा। यहाँ हेर्नुहोस् आलु बारी, खतरा आलु छ है, खतरा आलु। उहाँ दिदीको बारी होइन यो सबै?
हो बहिनी।
दिदीको बारीमा आलु,
लसुन।
लसुन। लसुन बोक्नु भए?
होइन, घाँस हल्का।
ए ए ए बाख्रालाई।
बाख्रालाई।
ए तरकारी त मजाले लाउनु भएको रहेछ नि दिदीले, टन्नै छ है। यहाँ त झन् लसुन त दामी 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 दामी। ऊ त्यो चाहिँ च्याउफाम लसुन त खतरा भएछ हौ साथीहरू। लसुन ऊ हेर्नु न यहाँ लसुन, लसुन बारी,
लसुन यो आमामा यो त झन् त्यहाँ त झन् कति अर्को।
लसुन। हामी लसुन बारीको आज चाहिँ हामी तरकारी बारी घुम्दैछु।
त्यता झन् कति राम्रो।
तरकारी बारी घुमेको। यहाँ लसुन, यहाँ हेर्नुहोस् न प्याज, लसुन। ए लसुन रहेछ हौ, प्याज भनेको त
लसुन हो।
यस्तो दामी दामी छ कि लसुन। बाबा आलु खतरा भएको छ, आलु प्याज आलु खत
बोट मात्र खतरा, बेला छैन कि फल्ने बेला भएको
फलिसकेर दिदी के कोट्याउनु भएको?
फल्यो।
फलिसक्यो
आलु।
यो फुल फुल्ने चाहिँ झन् फल्छ अरे भन्ने सुनेको थिएँ कि।
फुलेको सार फल्छ भन्छ।
अँ त्यसो भन्ने सुनेको थियो।
लसुन रेन दिदीको चाहिँ यस्तो धेरै लसुन छ हेर्नुहोस् साथीहरू। भोलि पर्सि बोरा बोकेर आउनु लिनलाई। रेन दिदीको लसुन यत्रो यत्रो भएको छ कि लसुन त यत्रो
भर्खर फलिरहेछ नि।
अत्ते चुडे। रेन दिदीको आन्दोलन चुडे यार।
मेरो आन्द्रो पो चोडेर। ल ल साथीहरू, भोलि पर्सि आउनु होला लिनलाई बोरा।
बोरा बोकेर आउनु होला है साथीहरू, ठुलो बोरा बोकेर आउनु।
आयो
मरिच यो लगेर घरमा अचार बनाएर खाने हो साथीहरू।
है।
आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.